घटस्थापनादेखि विधिवत रूपमा सुरु भएको दशैं कोजाग्रत पूर्णिमाको दिन समापन हुने गर्दछ। दशैंमा मिठो मसिनो खाने, राम्रो लाउने, पिङ खेल्ने र आफ्ना आफन्तहरूसँग भेटघाट गरेर टीका थाप्ने र रमाइलो गर्ने गरिन्छ। त्यसैले पनि दशैंलाई रमाइलो र घमाइलो चाडको रूपमा पनि लिइन्छ। तर जो परिवार विहीन र बेसहारा बनेर बाँचिरहेका छन्, उनीहरूलाई भने दशैंका बेला आफ्नो घर परिवारसँग बिछोडिँदाको पलले मर्माहत बनाउँछ। नेपाली समाजमा त्यस्ता लाखौं ज्येष्ठ नागरिकहरू छन् जो आफ्नो सन्तान र परिवार भएर पनि अरूको सहारा लिएर वृद्ध आश्रममा दिन कटाइरहेका छन्। आफूभन्दा ठुलालाई भगवानको रूपमा लिइने यस दशैं पर्वमा वृद्ध आश्रममा दिन कटाइरहेका वृद्ध वृद्धाहरू भने काम नलाग्ने चीजबीज झैं आफ्नै घरबाट अपहेलित छन्। तर पनि दशैं आयो भनेपछि सुनसान मन्दिरमा पनि यी वृद्ध वृद्धाहरू रमाइरहेका छन्। काम गर्नलाई श्रम गर्न सकिँदैन। दशैंको बेला आफ्नो गाउँठाउँमा जान मन लाग्छ, साथीभाइ भेट्न मन लाग्छ, तर धेरै हिँड्न नसकिने र पैसा पनि नहुने कारण घर जान नपाएको एक वृद्धाले बताइन्।
खै उकालो छ बाटो, हिँड्नुपर्छ धेरै। गाडी जानु त जान्छ अनि पैसा मरुला।
60-70 वर्षभन्दा माथिका आश्रमका वृद्ध वृद्धाहरूले पनि दशैंको बेला आफ्नो आमा बुबालाई धेरै सम्झिने गरेको बताउँछन्।
आमा बाउ मरिगए, दाजुभाइ नजन्मिएका, दिदी बहिनी पनि मरे, दुईजना मरे। म र एउटा दिदी हुनुहुन्छ पाहाडमा बुढो। अनि के को परिवार छ र मेरो काका बाउहरू कोही पनि छैन।
माया ममता गर्ने आमा भए सानोमा मरिहाले, बाउ यत्रो भएपछि मरिहाले मेरो बिहा गरेपछि।
रमाइलो गर्नेलाई रमाइलो होला, तर माया ममता र सहारा दिने आफन्तहरू नहुँदा उनीहरूलाई खिन्नता लागिरहेको उनीहरू बताउँछन्।
रोइरहँ भनेदेखि तिनै रुवाकी तँलाई के पिर पऱ्यो भन्छन्, भात खाइरहेछस् किन रुवाएको भन्लान्।
अब बाहिर त नाच्न आए, रमाइलो भयो भने रमाइलो भइहाल्छ है कि। के अरे आएन भने के रमाइलो हुन्छ र, के रमाइलो हुन्छ।
दशैंको टिका पनि आश्रमभित्रै लगाइने र मिठो मसिनो खाएर दशैं मनाउने वृद्ध आश्रमवासीहरू बताउँछन्। दाल भात तरकारी अचार र दुध खाने तर मासु नखाएरै दशैं मनाउने उनीहरूको भनाइ छ।
दाल भात अचार तरकारी दुध खान्छौँ दसैँमा। रमाइलो छ। अब साडी चोलो दिइहाल्नुहुन्छ सुब्बाले, खाना दिइहाल्नुहुन्छ, रमाइलो गरेर खान्छौँ बस्छौँ। खसी चाहिँ काट्दैन, खसी काट्यो भने हामी खाँदैनौँ।
अनि
मिठो पनि खानुपर्छ, पिठो पनि खानुपर्छ होइन, राम्रो पनि लाउनुपर्छ, नराम्रो पनि लाउनुपर्छ, हो कि होइन त भन्नु त।
जीवनभर अविवाहित भएर वृद्ध भएकाहरूको पीडा पनि त्यस्तै छ। दशैंको बेला आफन्तहरू भेला भएर रमाइलो गर्ने बेलामा दायाँ बायाँ कोही नहुँदाको पीडाले निराश छन् एक वृद्ध।
त्यस्तै कोही छैन, एक्लै भयो। मै एक्लै भयो, कोही छैन के।
श्रीमती
छैन, बिहा गरेको छैन।
त्यसो त दशैं तिहार जस्ता चाडबाडहरूमा आफन्तजन र इष्टमित्रहरूलाई सम्झने, रमाइलो गर्ने नेपाली संस्कृति नै हो। यस्तो बेला एक्लै जीवनयापन गरिरहेकाहरूलाई घर परिवारको सम्झनाले पिरोल्नु स्वाभाविक पनि हो। तसर्थ हामीले गच्छ अनुसार जहाँ जहाँ जुन जुन अवस्थामा छौँ सन्तुष्ट मानी एक आपसमा खुसी र शुभकामना साटेर दशैं मनाउन सक्नु पर्दछ। क्यामेरामा सिर्जना श्रेष्ठको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।